नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्राली चिप्लेढुङ्गाबाट तपाईहरूले कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र यदि तपाईहरूले कोरियन भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानल कोरियन क्याप्सुल PBTK Pokhara भाषा तालिम केन्द्रलाई सब्सक्राइब गर्नुहोला। अहिले हाम्रो बिहानमा 6 देखि 7 बजे र 8 देखि 9 बजे नयाँ कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। त्यसको लागि तपाईले 9856084564 मा सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै आज हामी मिनिङको पाँचौं दिनमा छौँ। पाँचौं दिनमा अब हामीले मिनिङहरूलाई एकदम महत्त्वपूर्ण साथ हेर्नेछौँ। कोरियन भाषा सिक्दै हुनुहुन्छ अथवा तपाईहरूले परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई यो मिनिङहरूले धेरै नै फाइदा दिन सक्छ। ध्यान दिएर हेर्नुहोला, स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। साथै तपाईले स्क्रिनसट भन्दा नि आफ्नो कपीमा नै लेख्नुभयो भने अझ उत्तम हुनेछ। पुरी, पुरी भनेको चाहिँ जरा भइहाल्यो, रुखहरूको जरा। साग्वा भनेको स्याउ। साराम मानिस। सारामदुरी, यो दुल भनेकोले हरू बहुवचन जनाउँछ। सारामदुरी छिन्जल हादा मानिसहरू दयालु हुनु अथवा मानिस दयालु हुनु। सामुसिल अफिस। सावन अथवा मुस्खु भनेको चाहिँ मस्जिद भइहाल्यो। साई, साई भनेको चाहिँ बीच, दुईजनाको बीचमा छ भने साई भनेर भन्ने भयो। त्यसैगरी संक्षी सुल्लेरुल खादा भन्छ। संक्षी सुल्ले नको लगतै ल छ भने लल्ल गर्ने भनेको तीर्थयात्रामा चाहिँ जानु। सङ्हाम, सङ्हाम भनेको आफ्नो शुभ नाम अथवा नाम थर भइहाल्यो। सेथाकिरल थल्लिदा वासिङ मेसिनलाई चलाउनु घुमाउनु भनेको थल्लिदा। सेथाक सेजे, सेथाक भनेको वासिङ मेसिन भयो कपडा धुने, सेजे भनेको सरफ भनेको लुगा धुने सरफ। त्यसै गरी सेथाक्सो भनेको लुगा धुने ठाउँ, कपडा धुने ठाउँ। सोदोक्याक भनेको घाउ पाक्नलाई नदिने किसिमको एउटा औषधि, ड्रेसिङ गर्दाखेरि हामीले लगाइन्छ नि त सोदोक गर्ने हो, त्यो औषधि भयो। सोदोगुल हादा भनेको त्यो डिटोलले सफा गर्नु, ड्रेसिङहरू गरेको ठाउँमा डिटोलले सफा गर्नु, जसलाई सोदोगुल हादा भनेर भनिन्छ। साझा, साझा भनेको चाहिँ सिंह भइहाल्यो जङ्गलमा हुने। साजनुल छात्ता भनेको डिक्सनरीमा हेर्नु, शब्दकोशमा खोज्नु भनेको। साजिन थुङहोई भनेको एउटा फोटोग्राफीहरूको क्लब भइहाल्यो, सङ्गठन भइहाल्यो, फोटोग्राफी क्लब, फोटो क्लब। साजिन छ्वार्याङ खुम्जी भनेको फोटो खिच्न निषेध गरिएको छन्। छ्वार्याङ हाजा भनेको सुटिङ गर्नु, खिच्नु भनेको भयो। खुम्जी भनेको निषेध। साजिनुल चिक्ता फोटो खिच्नु। सान भनेको पहाड भइहाल्यो। त्यसै गरी सानबु इन गुवा भनेको प्रसुति विभाग। सानबु इन भनेको प्रसुति हो, गुवाले चाहिँ विभाग भन्ने जनाउँछ, प्रसुति विभाग। त्यसै गरी सोरी भनेको आवाज। सोरीरल खुगे नेदा भनेको आवाज एकदमै चर्को ठुलो किसिमको आवाज निकाल्नु। सोबाङग्वान भनेको आगो निभाउने त्यो व्यक्ति भइहाल्यो, कर्मचारी भइहाल्यो सोबाङग्वान। सोबाङस भनेको त्यो दमकलको अफिसहरू, आगो निभाउने त्यो ठुल्ठुलो गाडीहरू हुने चाहिँ अफिस भइहाल्यो, सेन्टर। त्यसै गरी सोआ भनेको बच्चा, गुवा भनेको एउटा बाल चिकित्सा भन्ने भयो, सोआ गुवा बाल विभाग पनि भन्न सकिन्छ। सोफरुल फात्ता पार्सल चाहिँ पाउनु, आफूले प्राप्त गर्नु हो भने सोफरुल फोनेदा भनेको पार्सलहरू त्यो सामानहरू चाहिँ पठाउनु भन्ने हुन्छ। सान्छेक हादा भनेको डुल्नु अथवा हिँडडुल गर्नु, जगिङ गर्नु पनि भन्न सकिन्छ। साल्दा बस्नु, जिउनु, बाँच्नु। साम भनेको चाहिँ 3 भइहाल्यो, इली सामसा भनेर हामीले अङ्क पढेका थियौँ। त्यसै गरी सामिल छल भनेको एउटा स्वतन्त्रता दिवस। साङदामुल फात्ता, साङदाम भनेको परामर्श भयो, फात्ता भनेको लिनु, परामर्श लिनु। र साङुल छारिदा, साङ भनेको टेबल भइहाल्यो, छारिदा भनेको मिलाउनु, त्यसलाई व्यवस्थापन गर्नु। साङुल छारिदा भनेको टेबललाई मिलाउनु अथवा त्यो भाँडाकुँडाहरू टेबलमा भएको त्यो भाँडाकुँडाहरूलाई मिलाउनु, चट्ट चिरिचट्ट बनाउनु, खाने बेलामा चाहिँ खानाहरूलाई टक्क सजाएर राख्नु भन्न खोजेको हो, भाँडा मिलाउनु भनेको हो। यो भाँडा भनेको फेरि यो गाडी भाँडा होइन है। सोह्वागा आन्थोएदा भनेको पेट आफ्नो अलिकति खाना अपच हुनु, पेटमा चाहिँ राम्रो नहुनु भनेको पेट गडबड हुनु पनि भन्न सकिन्छ। सोवागा पाचन चाहिँ राम्रो नहुनु। सोवाजे भनेको पाचकहरू भयो, औषधि पचाउने किसिमको, पाचन गराउने किसिमका औषधि जसलाई सोवाजे भन्छ। सोन भनेको हात, त्यसै गरी सोङ्गारक भन्यो भने हातको औँला भयो। सोन्निम भनेको ग्राहक अथवा आफ्नो पाहुनाहरू र सोन थेदा भनेको हातले चाहिँ छुनु है त, थेदा भनेको चाहिँ छुनु, सोन थेदा भनेको हातले छुनु। त्यसै गरी साङ्गुल छिउदा भनेको त्यो टेबलमा भएका त्यो भाँडाहरू खाइसकेपछि हटाउनु, सफा गर्नु भनेको भाँडाकुँडाहरू हटाउनु, ती खाइसकेका प्लेटहरू, चम्चा गिलासहरू सबै चाहिँ व्यवस्थित गर्नु भनेको। साङखोय हादा भनेको चाहिँ साङखोय भनेको एकदमै ताजा पार्नु, फ्रेस हुनु, ताजा पार्नु। त्यसै गरी सेब्याक भनेको सबेरै बिहान एकदमै छिटो झिसमिसेमै भन्न खोजेको। सेउ भनेको झिङ्गे माछा भइहाल्यो। सेङसन भनेको माछा थियो, यहीँ छ यी सेङसन भनेको माछा। र सेछिगिरल हादा भनेको लाइन बिगार्नु, पालो मिच्नु के, सेछिगी हादा भनेको पालो लास्टमा आउने बिचबिचमा घुस्ने हो, त्यस्तो चाहिँ सेछिगिरल हादा भनेर भन्छ। पालो मिच्नु कोरियनमा यस्तो चाहिँ चल्दैन है त, आफ्नो टोकन लिने आफ्नो पालोमा बस्नुपर्ने हुन्छ, जथाभावी लाइन मिच्नु पाइँदैन। त्यसै गरी सोनमोक भनेको हातको चाहिँ नारी भनेको हामीले नाडी पनि भनेर भन्छौँ, हाम्रो हातको नाडीलाई चाहिँ के हो त सोनमोक भनेर भन्छ। सोनुल थेदा भनेको हात चाहिँ पोल्नु। त्यसै गरी सोनुल फेदा भन्यो भने चाहिँ हात काट्नु, थेदा भनेको पोल्नु, जल्नु भन्ने भयो। सङ्गुम हादा भनेको रकम, रेमिटेन्स के पैसा चाहिँ पठाउनु है त, सङ्गुम देश विदेशमा चाहिँ पैसा पठाउनु, एक ठाउँबाट अर्को ठाउँमा रेमिटेन्स गर्नु भन्ने पनि हुन्छ। सोफिङ हादा भनेको किनमेल गर्नु। सुगन भनेको चाहिँ के हो त तौली भनेको तौलिया क्या, हाम्रो झाडन पनि भन्छ कसैले, कसैले गम्छा भन्छ, एउटा रुमाल टाइपको सुगन, अलि ठुलो रुमाल। सोनसुगन भनेको हाते रुमाल, सुगन भनेको एउटा तौलिया टावेल भनेर बुझौँ न हामी। त्यसै गरी स्याम्फू, स्याम्फू भनेको नुहाउने स्याम्फू नै भयो इङ्ग्लिसबाट। सम्यङ भनेको सही, सही भनेको ठिक भनेको होइन क्या, हस्ताक्षर हाम्रो साइन सिग्नेचर भनेको हो। सजम भनेको पुस्तकालय भइहाल्यो। सक्कथान्सिनिल भनेको बुद्ध जयन्ती, बुद्ध जन्मिएको दिन बुद्ध जयन्ती। त्यसै गरी सन्मुल भनेको उपहार, सन्मुरल छुम्बी आधा भनेको उपहारको चाहिँ तयारी गर्नु। जस्तै तपाईँहरू कसैको बर्थडेमा जाँदै हुनुहुन्छ, कुनै विवाहको समारोहमा जाँदै हुनुहुन्छ भने गिफ्टलाई पहिला चाहिँ रेडी बनाएर राख्ने, के के सामान कसरी दिने, के के दिने भनेर किन्ने, रेडी बनाएर राख्नु, जसलाई चाहिँ सन्मुरल छुम्बी आधा उपहार तयार गर्नु भन्छ। र सङसेङनिम भनेको शिक्षक भइहाल्यो, टिचर भइहाल्यो, सङसेङनिम भनेको शिक्षक। त्यसै गरी सुबाक, सुबाक भनेको खरबुजा भइहाल्यो। सुसुर्यो भनेको सेवा शुल्क, आफूले लाग्ने ट्याक्सहरू, पैसा चाहिँ सेवा शुल्क कुनै काम गरे बापतको लिने एउटा कस्ट भयो। सुसुल हादा भनेको अपरेसन गर्नु, र सुअप भनेको कक्षा अथवा पाठ भयो भने सुयङ हादा भनेको पौडी खेल्नु, स्विमिङलाई चाहिँ सुयङुल हादा भनेर भन्छ, सुयङ हादा भनेको पौडी खेल्नु। त्यसै गरी सुक्सोरुल एयाक हादा, सुक्सो भनेको खाने अथवा बस्ने दुईटै ठाउँ, खाने र बस्ने एकै ठाउँको चाहिँ एयाक भनेको बुकिङ भयो, हादा भनेको गर्नु, खाने बस्ने ठाउँको बुकिङ गर्नु। त्यसै गरी सुक्काराक भनेको चाहिँ चम्चा भइहाल्यो, सुक्काराक। छतगारक भनेको चपस्टिक थियो। सुइदा भन्यो भने आराम गर्नु, रेस्ट गर्नु। सुइप्दा भनेको चाहिँ सजिलो हुनु। त्यसै गरी सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट भइहाल्यो। र सुनिम भनेको एउटा पुजारी के लामा चाहिँ धर्मगुरु भनेको, सुनिम भनेको चाहिँ लामा धर्मगुरु। त्यसै गरी सल्गजिरुल हादा भनेको भाँडा माझ्नु, हामीले खाना खाइसकेपछि भाँडा माझ्नुलाई सल्गजिरुल हादा भन्छ। त्यसै गरी सल्सारुल हादा भनेको खाना पचेन भने के हुन्छ त पखाला लाग्छ, जसलाई सल्सारुल हादा भनेको पखालाहरू लाग्नु। सम भनेको टापु, जस्तै पानीको बिचमा समुद्रको बिचमा ठुलो पहाड छ भने त्यसलाई टापुलाई सम भनेर भनिन्छ। त्यसै गरी सङ्ग्यङ भनेको चाहिँ धर्महरू, बाइबलको हो, बाइबललाई चाहिँ सङ्ग्यङ भनिन्छ। र सङदाङ भनेको एउटा क्याथोलिक चर्च भन्ने, सङदाङ भनेको एउटा क्याथोलिक चर्च भनेको हो, यो पनि धार्मिक सम्बन्धीको शब्द हुने भयो सङदाङ है त। यस्तै यस्तै मिनिङको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब भने पक्कै पनि गर्नुहोला।
हस् त, आजका लागि हामी यति नै गर्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईहरुलाई धन्यवाद। आगामी दिनमा पनि मैले यस्तै महत्त्वपूर्ण किसिमका भिडियोहरू पक्कै पनि लिएर आउनेछु र तपाईहरुले हाम्रो च्यानलमा गइसकेपछि प्लेलिस्टमा गएर बेसिकदेखि एडभान्ससम्मका ग्रामरसम्मका सबै कुराहरूलाई फोल्डर वाइज राखिएको छ, त्यसलाई पनि हेर्दै जानुहोला भन्न चाहन्छु। धन्यवाद। खामसाहमिदा, नेइल फोप्केसुमिदा।